नमस्कार, युथपाना हाइलाइट्समा स्वागत छ। म विवेक लम्साल। सुरु गरौँ आज दिनभरका प्रमुख समाचारका हाइलाइट्सहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले चुनाव जित्न सकिन्न भन्ने निष्कर्ष निकालेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। झापाको भद्रपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै ओलीले चुनाव हार्ने निष्कर्ष निकालेका कारणले झण्डा जलाउने, अभद्र व्यवहार गर्ने र तनाव बढाउने काम गर्न लागेको देखिएको भन्दै चुनाव भाँड्नेतर्फ अगाडि बढिरहेको भनाई। इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव नहुने भ्रम फैलाइरहेको प्रति नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको आपत्ति। नेकपा दोलखा काठमाडौँ सम्पर्क निर्वाचन परिचालन कमिटीले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले चुनाव हुने निश्चित भइसकेको अवस्थामा नेपाली जनक्रान्तिद्वारा इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव नहुने भ्रम फैलाइरहेको भन्दै चुनावको मिति नजिकिँदै गर्दा प्रतिक्रियावादी र प्रतिगामीहरूका चलखेल र हरकतहरूको केही अर्थ नरहेको प्रचण्डको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले जेनजी आन्दोलनलाई सङ्केत गर्दै देश लुट्नेहरूलाई भाग्नुपर्ने ठाउँमा पुर्याएको गरे टिप्पणी। शनिबार चितवनमा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै रास्वपा सभापति लामिछानेले पछिल्लो 3 वर्षमा रास्वपाले धेरै ठूलो सफलता पाएको उल्लेख गर्दै भ्रष्टाचारको पैसामा भाग नखोजेकाले सरकार ढलेको र आफूलाई दुःख दिएको लामिछानेको आरोप। आगामी फागुन 21 गते हुने निर्वाचनपछि आफ्नै पार्टीले मुलुकको नेतृत्व गर्ने नेकपा एमालेको दावी। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा प्रचार प्रसार विभाग प्रमुख मिनबहादुर शाहीले एमाले पहिलो शक्ति बन्ने विश्वास व्यक्त गर्दै घोषणापत्र मार्फत गरेका बाचा र विगतका उपलब्धिका आधारमा नेकपा एमाले मुलुकको सर्वाधिक लोकप्रिय र पहिलो पार्टी बन्नेछ दावी। सङ्घीयता विरोधी दलहरूले प्रदेश संरचना खारेज गरी मधेसी जनतालाई पुनः अधिकारविहीन बनाउने प्रयास गरिरहेको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप। सप्तरी क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहेका यादवले डाक्नेश्वरी नगरपालिका 8 पट्टीमा आयोजित जनसभालाई सम्बोधन गर्दै सङ्घीयता विरोधी शक्तिहरूबाट सचेत रहन मधेसी जनतालाई गरे आग्रह। रौतहटको गौर नगरपालिका 6 सबगडा टोलमा विवाहको जन्ती बाजा बजाउँदै जाँदा फरक समुदायसँग विवाद उत्पन्न भएपछि स्थिति तनावपूर्ण बन्यो। हिन्दू समुदायको विवाह जन्ती बाजा बजाउँदै मस्जिद नजिकबाट जाँदा मुस्लिम समुदायले नमाज पढिरहेका बेला बाजा बजाउन नहुने भन्दै अवरोध सुरु गरेपछि भएको विवादले उग्र रूप लिएपछि जिल्ला प्रशासनले कर्फ्यू आदेश जारी गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सुस्ता गाउँपालिका नवलपरासी बर्दघाट सुस्ता पश्चिमका उपसभापति गुप्तसेन ठकुरी मनोजले गरे पार्टी परित्याग। पार्टीको भनाई र गराइमा फरक, पारदर्शिता नदेखिएको र अवसरवादीको चङ्गुलमा पार्टी फसेको भन्दै उनले शनिबार पार्टी परित्याग गरेको घोषणा गरे। गाउँ गाउँमा गस्ती गर्न कार्यकर्तालाई सीके राउतको निर्देशन। चुनावको समयमा अन्य पार्टीका उम्मेद्वारले मतदातालाई प्रलोभनमा पारेर माछा मासु पैसा दिन सक्ने भन्दै त्यसलाई रोक्न गाउँ गाउँमा जान उनको निर्देशन। चालु आर्थिक वर्षको 7 महिनामा नेपालबाट 78 अर्ब रुपियाँभन्दा धेरैको प्रशोधित खाद्य तेल निर्यात। भन्सार विभागको तथ्याङ्क अनुसार त्यही अवधिमा 93 अर्ब 75 करोड रुपियाँ बराबरको कच्चा खाने तेल भित्रिएको छ, जसमध्ये धेरैजसो अर्जेन्टिना, ब्राजिल र युक्रेनबाट भटमासको तेल आयात भएको हो। विभागीय टोली त्रिभुवन आर्मी क्लब र एपीएफ क्लबले जय ट्रफी क्रिकेट प्रतियोगितामा शनिबार जित निकाले। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा आर्मीले साबिक विजेता नेपाल पुलिस क्लबलाई 9 विकेटले भने मुलपानी क्रिकेट मैदानमा भएको खेलमा एपीएफले बागमती प्रदेशले 8 विकेटले पराजित गर्यो। र विश्वचर्चित एपस्टिन यौन प्रकरणको अनुसन्धानमा तानिएपछि बेलायतका राजा चार्ल्सका भाइ एन्ड्रयू माउन्टबेटन विल्डरसनलाई त्यहाँको सरकारले कहिले राजा बन्न नपाउने गरी कानुन ल्याउने तयारी। गत अक्टोबरमा राजकुमारसहित उनका सबै उपाधि खोसिए पनि उनी उत्तराधिकारीको लाइनमा भने 8औं नम्बरमा छन्।